मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। उल्लघ्य सिन्धं सलिलं सलीलं यस्वकवह्नि जनकात्मजायै आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिरञ्जनेयम। पवनपुत्र उनै हनुमानजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम बिन्ती अर्पण गर्दै जय श्रीराम अर्पण गर्दै जुन 2081 साल वैशाखको 11 गते जुन पूर्णिमाको दिन जुन पर्न गइरहेको जुन हनुमान जयन्ती छ, यो हनुमान जयन्तीको दिन हामीले भगवान उनै जुन रामका प्रिय भक्त जुन छन् उनी हनुमानजीको कसरी हामीले सेवा आराधना पूजा अर्चनाहरू गरेर पवन पुत्रहरूबाट पाउने सकारात्मक ऊर्जाहरू हामीले जीवनमा प्राप्त गर्न सक्दछौँ भन्ने बारेहरूमा विविध पूजा प्रसङ्गहरूदेखि लिएर तपाईले यो दिन के वस्तुहरू राम अथवा उनै हनुमानजीलाई अर्पण गर्न सक्नुहुन्छ र तपाईका ग्रहहरू अरिष्ट भएका छन् भने हनुमानजीको कृपा प्राप्तिको निमित्त कस्ता उपायहरू गर्न सक्नुहुन्छ भन्ने जस्ता आदि विविध विषयहरू चर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाईले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई, यो आध्यात्मिक ज्योतिष च्यानलमा तपाईहरूलाई स्वागत छ र यो आध्यात्मिक ज्योतिष च्यानलमा तपाईहरूको निमित्त धर्मशास्त्रसँग सम्बन्धित, नीतिशास्त्रसँग सम्बन्धित, हस्तरेखासँग सम्बन्धित, ज्योतिष वास्तुहरू शास्त्रहरूसँग सम्बन्धित विविध विषयहरूमा चर्चा र परिचर्चा गर्ने जमर्कोहरू हामीले विशेष गरेर गरिरहनेछौँ। तपाईले पनि धर्म धार्मिकतासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ, त्योसँग बुझ्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका कुराहरूलाई मेटाउन चाहनुहुन्छ भने यो च्यानललाई भने सब्स्क्राइब गर्न भने अवश्यमेव नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै जुन रहेको छ र 2081 साल जुन वैशाखको 11 गते जुन मंगलबार अति नै राम्रो, अति नै पावन, अति नै पुण्यमय जुन दिन रहेको छ मंगलबार, जुन हनुमानजीको सेवा गर्नको निमित्त अति नै राम्रो दिन परेको छ र यस दिन भगवान उनै हनुमानजीको प्रकट्य भएको दिन, उनको जन्म भएको दिन, यसलाई हनुमान जयन्ती भनेर पनि भन्ने गरिन्छ अथवा हनुमान जन्मोत्सव अथवा हनुमान जयन्ती भनेर भन्ने गरिन्छ। र हजुरले जुन 10 गतेको बेलुकादेखि नै हजुरले सात्विकता अथवा तपाईले सात्विक भोजनहरू ग्रहण गर्ने, आफ्नो मनहरू भगवानप्रति एक हिसाबले भावहरू प्रकटहरू गर्ने र त्यसैले गर्दा अनि 11 गतेको दिन प्रातःकालीन समयमा बिहानै उठेर स्नान आदिबाट निवृत्ति हुने, स्नान आदिबाट निवृत्ति भइसकेपछि तपाईले सकिन्छ भने रातै वस्त्रहरू धारण गर्नुपर्ने हुन्छ। शिरदेखि पाउसम्म नै रातो वस्त्रहरू लगाउनु होला। रातो वस्त्रहरू लगाउँदा उनी भगवान पनि देख्न सक्नुहुन्छ, रामजी पनि देख्न सक्नुहुन्छ। सिन्दूरले सुशोभित अथवा सिन्दूर लगाएर शरीर नै कति आनन्द आकर्षक बनेको छ र सुन्दरकाण्डहरू पनि लेखेको, हनुमान चालिसालाई पनि लेखेको पाठहरू देख्न सक्नुहुन्छ हजुरले, रातो अक्षरमा लेखिएको हुन्छ। र त्यस्तै गरेर शरीरहरूमा रातो वस्त्रहरूलाई धारण गर्ने, आफ्नो आसन पनि रातो आसन लगाएर बस्ने र भगवानको सेवा गर्ने, अर्चन गर्ने र भगवानको अगाडि तीनटा दीपक सकिन्छ भने तीनटा, सकिँदैन भने एउटा चमेलीको दीपक भने अवश्यमेव जलाउन नभुल्नुहोला। तपाईमा शत्रुहरू बढिरहेका छन् र शत्रुहरूले सताइरहेका छन्, तपाईका मनोकामनाहरू पूर्ण हुन सकेका छैनन्, ग्रहहरू अरिष्ट छन् भने यो दिन अथवा हनुमान जयन्तीको दिन शिरदेखि पाउसम्म एउटा काँचो धागोलाई नापेर त्यसलाई ओम हम हनुमतये नमः भनेर त्यसलाई बाती बनाएर चमेलीको तेलमा भगवान उनै पवनपुत्र हनुमानजीको अगाडि तपाईले प्रज्वलित गर्न सक्नुभयो भने पनि तपाईमा भएको नकारात्मक ऊर्जाहरू नाश भएर जानेछ, शत्रुहरू पनि दमन भएर जानेछ, सात्विक विचारहरू तपाईको मनहरूमा सदैव आइरहने गर्दछन्। यो भने दिव्य उपायहरू गर्न भने अवश्यमेव नभुल्नुहोला। अब के गर्ने त भन्दा अब रातो वस्त्रहरू लगाइसकेपछि प्रातःकालीन समयमा भगवान उनै सूर्यनारायणलाई भने अर्घ भने अवश्यमेव दिन नभुल्नुहोला। जसरी सूर्यनारायणलाई अर्घ भने अति नै प्रिय रहेको छ अरे, ब्राह्मणहरूलाई जसरी भोजन अति नै प्रिय रहन्छ र त्यस्तै गरेर नमस्कारन भानु अथवा नमस्कार भनेपछि सूर्य नमस्कार अथवा जलहरू अर्घहरू भने भगवान सूर्यनारायणको निमित्त अति नै राम्रो र अति नै राम्रो रहेको छ। त्यसैले गर्दा भगवानलाई दण्डवत प्रणाम र अर्घ दिन भने अवश्यमेव नभुल्नुहोला, किनकि पवनपुत्र हनुमानका गुरु भनेका सूर्यनारायण पनि हुन्। त्यसैले गर्दा सूर्यनारायणलाई पहिले प्रणाम र भगवानको सेवा भने अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै यो दिन तपाईले कस्तो गरेर पूजा गर्ने त भनेपछि रातो अक्षते सिन्दूरहरूले भगवानको अवश्यमेव पूजन गर्ने, अर्चन गर्ने अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै यदि तपाईको जन्म कुण्डली, जन्म चिन्हमा शनि ग्रह अरिष्ट भएर बसेको छ, शनि ग्रहले अशुभ फल प्रदान गरिरहेको छ, हजुरहरूको कार्यक्षेत्रहरूमा बाधा भइरहेको छ, शरीरहरूमा आलस्यहरू बढिरहेको छ भनेपछि तिनीहरूबाट निवृत्ति प्राप्तिको निमित्त उनी भगवान श्री रामदूत भगवान उनै श्री रामका भक्त जुन छन्, रामका दूत जो छन्, उनै हनुमानको शरणमा अवश्यमेव जान नभुल्नुहोला। संकट कटमिटै सब पीरा जपत निरन्तर हनुमत बलबीरा भनेर भनिएको छ। कुनै हामीमाथि संकट आयो भने, बाधा आएछ भने ती बाधाहरू हरण गर्नको निमित्त पवनपुत्र हनुमानको स्मरण अथवा स्मृतिहरू गरेपछि पनि हाम्रा दुःख दारिद्र्यहरू र हामीमा आएका जुन समस्याहरू पनि दूर भएर टाढा जानेछन्। जसरी भनिएको छ अतुलित बलधामम, कुनै पनि तुलना गर्न नसकिनेछ भगवान उनै पवनपुत्र हनुमानको बल, तागत, पराक्रम। अतुलित बलधामम हेम शैलावदेहम, कति राम्रो स्तुतिहरू छ। र त्यसैले गर्दा सकिन्छ भने पूजा अर्चनाहरू गरिसकेपछि लाल पुष्प, रातो फुलहरू चढाइदिनु होला। सिन्दूरले भगवानको यो सिन्दूर भगवानलाई अर्पण गरिदिनु होला यो पवनपुत्रलाई। र साथसाथै तपाईले आफ्नो मनोकामनाहरू पूर्ण होस् भगवान भनेर आफूले चमेलीको तेलमा एउटा दीपक बालिदिनु होला। र साथसाथै घिउको ज्योति घिउमा पनि बाल्न सक्नुहुन्छ र तेलमा पनि बाल्न सक्नुहुन्छ। र सबैभन्दा उत्तम भनेको चमेलीको तेललाई अति नै राम्रो र अति नै शुभ मंगलदायक र मनोक्षित कामना परिपूर्णता प्राप्त गर्ने भनेर भनिएको छ। र त्यसैले गर्दा जुन यो समयमा तपाईले भगवानका धेरै स्तुतिहरू छन्, उनै पवनपुत्र हनुमानका धेरै स्तुतिहरू छन्, त्यो स्तुतिहरूमध्ये कुन स्तुतिहरू हजुरले गर्न सक्नुहुन्छ त? हनुमान चालिसालाई पनि हजुरले पाठ गर्न सक्नुहुन्छ, सुन्दरकाण्डलाई पनि हजुरले पाठहरू गर्न सक्नुहुन्छ र त्यस्तै गरेर हजुरले जुन राम रक्षा स्तोत्रलाई पनि पाठहरू गर्न सक्नुहुन्छ र यी भगवान उनै सुन्दरकाण्डलाई पनि पाठहरू गर्न सक्नुहुन्छ। यी पाठहरू गर्दै जानुभयो भने सम्पूर्ण दुःख दारिद्र्यहरू पनि भगवतलाई उनै पवनपुत्र हनुमानको कृपाद्वारा तिनीहरू निवारण भएर शरीरहरूमा आरोग्य, तपाईको संकल्प शक्ति बढेर जाने, बुद्धि तेज र पराक्रमहरूको वृद्धि हुँदै जाने, हामीमा भएका जुन नकारात्मक विद्या, क्लेश विकार अथवा हाम्रो शरीरहरूमा दुःख प्रदाय गर्ने जुन विकारहरू छन् ती विकारहरू पनि हटेर जाने हुन्छ। र त्यसैले गर्दा पवनपुत्र उनै भगवानको पूजन भने अवश्यमेव गर्नुहोला। र सबैभन्दा अति उत्तम र आफ्नो कार्यसिद्धिमा बाधा भइरहेको छ, कार्यसिद्धिमा बाधा भइरहेको छ भने जुन मंगलबारको दिन पनि हनुमान जयन्ती परेको छ र यो दिन तपाईले पिपलको पत्ताहरूलाई एक एक गरेर जोड्दै रातो डोरीमा बनाएर 108 को माला बनाएर उनी हनुमानजीलाई अर्पण गर्न सक्नुभयो भने पनि तपाईको कार्यक्षेत्रमा आएको बाधाहरू छिट्टै नै हनुमानजीको कृपाद्वारा पनि पूर्ण हुनेछ। र यदि त्यो पनि भएन भने तुलसीको मालाहरू पनि बनाएर भगवानलाई उनी पवनपुत्रलाई लगाइदिनु भयो भने पनि त्यो दिन अवश्यमेव तपाईका मनोकामनाहरू पूर्ण हुने गर्दछन्। र त्यसैले गर्दा यो एकदम दत्त चित्त भएर भगवानप्रति मनहरू लगाएर तपाईले बीज मन्त्र ओम रामाय नमः, ओम रामभद्राय नमः, ओम हम हनुमतये नमः, ओम पवनपुत्राय नमः तपाईले सकिन्छ भने धेरै गर्नु, सकिँदैन भने एक माला अथवा 108 पनि अवश्यमेव गर्न सक्नुहुनेछ। र यो दिन अत्यन्तै राम्रो र पुण्यमय पवित्र दिन भएको कारणले गर्दा भगवानलाई स्नानहरू पनि गराइदिनुहोस्। यो जलमा अलिकति रोली जुन सिन्दूरलाई राखेर त्यही जलद्वारा भगवानलाई स्नान गराइदिनुहोस्, अति नै प्रिय हुनेछ अथवा प्रिय मान्नुहुनेछ। र त्यसैले गर्दा यो समयमा सकिन्छ भने हनुमान चालिसालाई एकदम पाठहरू गर्नुहोला, किनकि सरल पनि छ, सबैले गर्न सक्ने पनि छ हनुमान चालिसा। त्यसैले गर्दा ओम जय हनुमान ज्ञान गुण सागर भनेर तपाईले यो हनुमान चालिसालाई पनि हजुरले पाठहरू गर्न सक्नुहुन्छ। र जसको कृपाद्वारा जुन सम्पूर्ण अष्टसिद्धि र नवनिधिका दाता भनेका उनी पवनपुत्र हनुमान हुन्। र अष्टसिद्धि र नवनिधि हामीमाथि पनि जुन हामीलाई ऐश्वर्य प्राप्त हुन्छ, शारीरिक शरीरहरूमा बलहरू प्राप्त हुन्छ र संकल्प शक्ति बढेर जानेछ, व्यापारहरूमा वृद्धि हुनेछ, हाम्रा मनोकामनाहरू पूर्ण हुनेछन् र शत्रुहरू नाश भएर जानेछ र त्यस्तै गरेर घर परिवारहरूमा भएको नकारात्मक ऊर्जाहरू पनि नाश भएर जानेछ। त्यसैले गर्दा यो हनुमान जयन्ती जुन अत्यन्तै वैशाख 11 गतेको दिनमा अवश्यमेव गर्न नभुल्नुहोला यो भन्ने बिन्ती गर्दै र साथसाथै तपाईँको दिन यो भने पूर्णिमा अत्यन्तै राम्रो अत्यन्तै पूर्ण दिन पनि रहेको छ। यो दिनदेखि अब हाम्रो वैशाख फेरि वैशाख कृष्ण पक्षको आगमन पनि हुनेछ र यो समयमा हजुरले अवश्यमेव भगवानको सेवा अर्चन, उनै रामको नामहरू पनि लिन नभुल्नुहोला। र त्यसैले गर्दा उनैको जस्तो बुद्धि पनि हामीमाथि प्राप्त होस्, उनमा भएको जस्तो अतुलित बलहरू पनि हामीमाथि प्राप्त होस्, चातुर्यपनहरू पनि सदैव उहाँ जस्तै हामीमाथि पनि सदैव प्राप्त भइरहोस्, भगवत प्रेरणा भगवत स्मरण गर्ने शक्तिहरू पनि सदैव उनै पवनपुत्र हनुमानजीको कृपाद्वारा हामीमाथि प्राप्त भइरहोस् र हाम्रा शत्रुहरू दमन भएर जाउन्, शत्रुहरू नाश भएर जाउन्, शत्रुहरूको बुद्धि भ्रष्ट भओस् र हामीमाथि सदैव सच्चित आनन्दहरू सदैव मनहरूमा सदैव शान्ति प्राप्त भइरहेको यो भन्ने कामना यो मनहरूमा अवश्यमेव लिन भने नभुल्नुहोला भन्ने बाचा गर्दै तपाईलाई जुन हनुमान जयन्तीको धेरै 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 शुभकामना। तपाईले यो भने बमोजिम यो सबै कार्यहरू गर्नुहोला। हनुमानजीको कृपा अवश्यमेव तपाईको जीवनमा प्राप्त हुँदै जानेछ। जय श्री राधे, जय श्री कृष्ण, ओम श्री राधे राधे।